2072 असोज 2 मा जारी भएको संविधानले मुलुकमा संघीय सरकारको व्यवस्था गरिदियो। केन्द्रीय सरकारको अधिकार प्रदेश र स्थानीय सरकारमा बाँडफाँड भयो। स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 मा राखेको व्यवस्थालाई टेक्दै ऐन, नियम र कानून बनाउँदै आएका छन्। केहीले कानून निर्माणमा सोचे अनुसारको सफलता हासिल गरेका छन् भने केही अझै पनि कानून निर्माणमा जुटिरहेका छन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पनि यो 4 वर्षमा 26 वटा मात्रै कानून बनाउन सफल भएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले पछिल्लो 4 वर्षको अवधिमा 26 वटा मात्रै कानुन बनाएको छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकारभित्र रहेको व्यवस्थालाई आधार मान्दै पालिकाले 26 वटा कानुन बनाई कार्यान्वयनमा ल्याएको हो। पालिकाले बनाएको कानुनले दैनिक कार्य सञ्चालनलाई मात्र नभई भावी जनप्रतिनिधिलाई समेत सहयोग पुग्ने विश्वास गरिएको छ।
थिमी नगरपालिकामा अहिलेसम्म मोटामोटी रूपमा 26 वटा ऐन, नियम, कार्यविधि, नियमावलीहरू स्वीकृत भएका छन् र ती ऐन, नियम, कार्यविधि र निर्देशिका बमोजिम दैनिक कार्य समाधान भइरहेको छ र यसले नगरपालिकाको समग्र नगरपालिकाको दैनिक कार्य सम्पादन गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह भएको पनि छ र यसले सहजता प्रदान पनि गरेको छ र कानुन नभएको कतिपय अवस्थामा प्रचलित कानुनलाई आधार मानेर मध्यपुर थिमी नगरपालिकाले दैनिक कार्य सम्पादन गरिरहेको।
मध्यपुर थिमी नगरपालिकाले बनाएका कानुनहरू: कार्यविधि 16 वटा, ऐन 5 वटा, नियमावली 3 वटा, आदेश 1, मापदण्ड 1। पालिकाले बनाएको कार्यविधिहरू: मध्यपुर थिमी नगरपालिकाको कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको घ वर्गको निर्माण व्यवसायी इजाजत पत्र सम्बन्धी कार्यविधि 2074, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको ब्याकहो लोडर सञ्चालन सम्बन्धी कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाका नगर कार्यपालिकाको निर्णय वा अधिकार पत्रको प्रमाणीकरण सम्बन्धी कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको सहकारी सम्बन्धी कार्यविधि 2076, अपाङ्ग भएका व्यक्तिहरूको परिचयपत्र वितरण सम्बन्धी कार्यविधि 2076, मध्यपुर थिमी नगरपालिकाको नगर शिक्षा कार्यविधि 2076, ज्येष्ठ नागरिक परिचयपत्र वितरण कार्यविधि 2076, कला संस्कृति संरक्षण तथा मठ मन्दिर जीर्णोद्धार व्यवस्थापन कार्यविधि 2076, मध्यपुर थिमी नगरपालिकाको करारमा प्राविधिक कर्मचारी र नगर प्रहरी सेवा करारमा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075, मध्यपुर थिमी वडा कार्यालय सञ्चालन कार्यविधि 2074, स्थानीय विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2077, मध्यपुर थिमी नगरपालिका राहत सामग्री वितरण तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2076। पालिकाले बनाएका ऐनहरू: मध्यपुर थिमी नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्न बनेको ऐन 2077, मध्यपुर थिमी नगरपालिकाको कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078, बस्ती विकास तथा जग्गा एकीकरण सम्बन्धी ऐन 2077। पालिकाले बनाएका नियमावलीहरू: मध्यपुर थिमी नगरपालिकाका कार्यपालिका सञ्चालन नियमावली 2074, मध्यपुर थिमी नगरपालिकाका कार्यपालिका कार्य सम्पादन नियमावली 2074, भौतिक पूर्वाधार सम्बन्धी विनियमावली 2075। पालिकाले बनाएको मापदण्ड: भवन निर्माण सम्बन्धी मापदण्ड। पालिकाले बनाएको आदेश: नेपाल कोरिया मैत्री नगरपालिका सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2077। सङ्घीय सरकारको कानुनलाई आधार मानेर फरक ढङ्गबाट कानुन बनाएको पालिकाले जनाएको छ। स्थानीय सरकारलाई संविधान अधिकार सम्पन्न बनाए पनि केही व्यवस्थामा सङ्घीय सरकारले बन्देज लगाएको र पालिकाको कार्य सञ्चालनमा समस्या भएकोले संवैधानिक व्यवस्थालाई आधार मान्दै पालिकाले आफू अनुकूल कानुन बनाएको दावी गरिएको छ।
गत वर्ष 10 करोड थियो, त्योभन्दा पहिले 7 करोड, त्योभन्दा पहिले 5 करोड गरेर यो गर्दाखेरि हामीले लगभग चाहिँ 40 करोड जति चाहिँ हामीले लगानी गरेका छौँ होइन, यो 4 वर्षको अवधिमा भन्ने चाहिँ। अनि अरू अरूबाट नै हामी सहयोगहरू जुटाइराखेका छौँ। यसमा चाहिँ सहयोगको लागि कोइकाबाट नि $1000 को चाहिँ रोज क्लबबाट सहयोगहरू आउँछ, अनि अरू अरू सहयोगहरू पनि हामी सकेसम्म कोसिस गरिरहेछौँ। र तर यो अस्पताल नगरपालिकाले सञ्चालन गरिराखेको भए पनि यसमा चाहिँ हामी यो पूर्वाधार विकास र यो क्यापासिटेसन इक्विपमेन्टहरूलाई मात्रै हामी सहयोग गर्छौँ, तर चाहिँ रनिङ कस्ट भएर तलब खाने र अरू अरू कुरामा चाहिँ नगरपालिकाले हामी लगानी गर्नु पर्दैन। त्यहीँबाट चाहिँ आय आर्जन उब्जाएर चाहिँ सबैले तलब भत्ताहरूको व्यवस्था चाहिँ रनिङ कस्टहरू चाहिँ त्यहीँबाट चाहिँ मेन्टेन गरिराखेको छ।
तर अन्य स्थानीय सरकारको तुलनामा मध्यपुर थिमीले कम कानुन निर्माण गरेको हो। आन्तरिक खिचतानी र विरोधका कारण सोचे अनुसारको नियम कानुन निर्माण गर्न भने नगरपालिका असमर्थ रहेको हो। यद्यपि कार्यकालको अन्तिम वर्षमा कानुन निर्माण थप गर्ने योजना पालिकाले बनाएको छ।